यसो जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। दिनैभरि नेपाली हिपहपमा के भयो र सातैभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै आजको पहिलो अपडेट भिटेनबाट सुरुवात गर्न चाहन्छु। आज मेरो भिडियोमा भिटेनको तर्फबाट दुईवटा गुड न्युज रहेका छन्। एउटा रहेको छ तपाईँले धेरै भन्दा धेरै वर्ष अगाडिदेखि चाहिँ वेटिङमा रहेको सङ, जुन सङ चाहिँ कोलाबोरेसनको रूपमा सार्वजनिक हुन्छ हुँदैन भनेर धेरै कुराहरू आइरहेका थिए र साइको दाईले गर्दिन पनि भनिरहनु भएको थियो। मैले भनिरहेको छु कि साइको एक्स भिटेनको तर्फबाट धेरै वर्ष अगाडि एउटा कोलाबोरेसनको काम भएको थियो। रेकर्डेड पार्टहरू सम्पूर्ण कुरा पुरा भएर चाहिँ त्यो गाना चाहिँ अड्किरहेको थियो। बादलसँगको पोडकास्टमा साइको दाईले खुलाउनु भएको छ कि सम्भव भएसम्म म भिटेनसँगको कोलाबोरेसन चाहिँ सार्वजनिक गर्दैछु भनेर। कहिलेसम्ममा सार्वजनिक हुन्छ भिटेन एक्स साइको, म तपाईँहरूलाई अपडेट दिँदै जानेछु।
खै चोइ पपी चोइ फालौँ जस्तो पनि लाग्दैछ। अनि त्यो फाल्छु कि त्योभन्दा अगाडि भिटेन भाइसँगको फाल्छु?
त्यो फाल्नुहुन्छ?
फाल भयो।
कुरा भएर भिटेनसँग?
भएको छैन, किन हुनु पर्यो र तै पनि भाइ? ऊ आफ्नो दुनियाँमा छ, म आफ्नो दुनियाँमा छ। उसको मेरो रेकर्ड गाना गरेको गाना मेरो मवाला छ। भाइलाई नि मैले मेसेज गरेको छु अगाडि नै, भाइ म कुन दिन फालिदिन्छु मलाई थाहा छैन, फालिदिन्छु फालिदिन्छु भनेर। ऊ अब हेर्छ म मेसेज।
पत्ता है तपाईँले भनेपछि।
ए हेर, तिम्रो कुरैले पत्याए जस्तो लागेन। मैले भाइलाई नि मेसेज गरेको छु, भाइ फालिदिन्छु फालिदिन्छु, कुन दिन फालिदिन्छु मलाई थाहा छैन, फाल्न चाहिँ एक दिन फालिदिन्छु भनेको छु, त्यो नि फालिदिन्छु। अनि त्यसपछि हो त नदेखा यत्रो सिन गरेको छ कि छैन हेर पहिला सुरु हो।
सहमति बिना नै फालिदिनुहुन्छ त?
सहमति कस्तो सहमति चाहियो र? उसको म ऊ मेरो बुढी, म उसको पति हो र सहमति चाहिँदैन।
त्यसै गरी आज भिटेनको तर्फबाट 4 बजी तपाईँहरूले टाइम याद गर्नुपर्ने हुन्छ। आजकै दिनमा 4 बजी चाहिँ सङ सार्वजनिक हुँदैछ, ड्रग एडिक्ट अडियोको रूपमा सार्वजनिक हुँदैछ। कतिको आतुर हुनुहुन्छ भिटेनको ड्रग एडिक्ट सङ सुन्नको लागि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब कुरा गरौँ कोइन्जीलाई डिस सम्बन्धी। जब कोइन्जी भर्सेस फ्लाकाको ब्याटल चाहिँ आउट हुन्छ लोकल राइम ऱ्याप ब्याटलमा, त्यहाँ चाहिँ कोइन्जीले टुकी साथै चाहिँ नट्टी बुद्धको पनि नाम लिएका थिए।
यसको दाइ झन् नटी बुद्ध, अब बुद्ध बन्ने छ कति बुद्ध।
हो म परे नटी बुद्ध, भाइहरू अति भुक्छ, भुक्नेको हड्डी फुट्छ, कोही नै भट्टी पुग्छ, मातेर टुक्कीलाई पुग्छ धेरै।
त्यो कुरा चित्त नबुझेर नट्टी बुद्धको तर्फबाट पोसिका बहिनी नाममा चाहिँ म्युजिक भिडियोको साथमा कोइन्जीलाई डिस सार्वजनिक भएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। अब कुरा गरौँ फ्राइडे रिलिजको। सदा चाहिँ यो हप्ताको शुक्रबार पनि धेरै ऱ्यापरहरूका धेरै थरीका सङहरू देखा परेका थिए, जसमा वज्रको तर्फबाट कहिलेकाहीँ म्युजिक भिडियोको साथमा आउट भएको थियो। वज्रलाई अब दुईटा सफलता हात पर्न आँटेको छ। वज्रको युट्युब च्यानलमा 10K subscriber hit हुन लागेको छ भने सँग आएको थियो 5 महिना अगाडि शीर्षक विहीन, त्यहाँ पनि 1 मिलियन भ्यू चाहिँ हिट हुन आँटेको छ। यो दुईवटा सफलता वज्रलाई कहिलेसम्ममा प्राप्त हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। सङ सुन्न छुट्नु भएको छ भने मिलियन भ्युज पुर्याउनु पर्ने हुन्छ, तपाईँहरू गएर चेक गर्नुहोस्। यदि वज्रको युट्युब च्यानल सब्सक्राइब गर्न छुट्नु भएको छ भने 10K subscriber हामीले हिट गराइदिनु पर्ने हुन्छ।
मुटु भाँच स्ट्रेचर लडिरहेको छु आफैसँग, यसलाई भन्दिनँ डिप्रेसन। मेरो म्युजिक मेरो थेरापी, लिन्छु स्टुडियो भित्रै सेसन्स। म सक्दिनँ नि हार्नलाई, सपनाहरू मार्नलाई, छोरा बन्छ स्टार भनेर भनिराख्थे आमालाई, आशहरूको यादले गाह्रो हुन्छ रात टार्नलाई, तर
त्यसै गरी शुक्रबार कोलाबोरेसन सार्वजनिक भएको थियो भेनमसको तर्फबाट सबभन्दा खतरा रहेको सङको टाइटल, जसमा चाहिँ राज फिट हुनुहुन्छ। म्युजिक भिडियोको साथमा यो सङ आएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
म लाग्दैन कसैको बाल्या कारोबार थोरैमा लाख हुन्छ, सानो छ सर्कल हाम्रो परे बेला सब साथ हुन्छ। बुलेट बुलेट पनि गोल्ड डिगर बिस तेरो औकात नभ्याउने कार म लेबर चिनाउनु परेमा फोची तेरो इज्जत चुट्कीमा गायब हुन्छ।
त्यसै गरी यही शुक्रबार विश्वकलाको तर्फबाट पनि कोलाबोरेसन सङ चाहिँ सार्वजनिक भएको छ। होइन यो खेल रहेको सङको टाइटल, जसमा चाहिँ क्युम्याक्स फिट हुनुहुन्छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सक्दैनस् त्यसैले खेल्न नआइज, खेल्छु भन्दै त हेर्न नआइज, सौदियो फेरि जेलमा नआइज, मुखले रामघाटी रेट्न नआइज, आकाशको जुनमा भेट्न नआइज, नामसारी मैदान टेक्न नआइज, कुराको चलपल धेरै छ अहिले बिग फ्यान भन्दै फोटो खिच्न नआइज।
बेलौरीको डेरिभेसन, बिच्छु मूर्खताको इन्टिग्रेसन। अरूको गीतले एन्टरटेनमेन्ट दिन्छ, यसको गीतले दिन्छ लिमिटलेस इरिटेसन।
कोहीले मलाई भन्थ्यो, त मेरो लागि परीक्षा हुन्छस् ना ब्रो, त मेरो लागि इजी लेसन। मेरो स्टाइललाई क्रिटिसाइज गरिरहेको छस् when you're a rapper in a generation where everybody is bad and everybody sounds like everybodyको imitation. Rap हानेको एक्ट गर्ने एक्टर, त जस्तो तोरीहरूलाई ऱ्यापर भनिँदैन। They say that rap game is all about the number, तर त प्राइम होइनस् अनि तमा कुनै फ्याक्टर पनि छैन। But still it is fine. X दाईको लेभल सो डिभाइन, मैले देखाइदिन्छु तँलाई म्याथमेटिकल राइम। तेरो ढाड बङ्गाएर तेरो निधारलाई तेरो बल्समा पुऱ्याइदिन्छु अनि भन् त्यसलाई 69।
त्यसै गरी यही शुक्रबार स्ट्रिट हिपहपको तर्फबाट सरप्राइज ब्याटल चाहिँ ड्रप भएको छ, जसमा चाहिँ ब्याटल भएको थियो बिच्छु भर्सेस एक्स भबको। तपाईँले यो ब्याटल हेर्न छुट्नु भएको छ भने गएर चेक गर्न सक्नुहुनेछ। स्ट्रिट हिपहपबाट अब back to back battle event पनि हुँदैछन् भने सुट भएका ब्याटलहरू पनि भकाभक सार्वजनिक हुँदैछन्। यदि तपाईँ स्ट्रिट हिपहपमा ब्याटल गर्न चाहनुहुन्छ, कसैलाई च्यालेन्ज गर्न चाहनुहुन्छ भने #अन्तरेलाई सम्पर्क गर्नुहोस्। अर्को इभेन्टमा तपाईँ पनि पक्कै ब्याटल गर्न पाउनुहुनेछ। तपाईँले मलाई पनि सम्पर्क गर्नुभयो भने त्यो च्यालेन्ज एक्सेप्ट गरेर स्ट्रिट हिपहपले चाहिँ तपाईँहरूलाई मौका दिनेछ है त।
त लेख्छस् बार्स कपी गर्दै हरेकचोटि त्यही चिज हुन्छ, तर म त्यस्तो गर्दिनँ। स्ट्रिट हिपहपले मलाई गर्छन् बुक, किनकि मेरो बार्स एन्टिक हुन्छ। मेरो मनभित्रको पेनले लेख्न थाल्यो भने कोल बार्स यो पुरै गेम फ्रिज हुन्छ। त्यसैले ऱ्याप ब्याटलमा हिट ल्याउनको लागि कुन दिन नेपाल ऱ्याप ब्याटल सोसाइटीबाट मेरो पेन सिल हुन्छ।
र आजको लागि अपडेटहरू यति नै थिए। हिजो अपडेट छुटेको थियो, त्यस कारणले गर्दा यो भिडियो छिटो सार्वजनिक भयो। भरे फेरि 9 बजे थप अपडेटको साथमा उपस्थित हुनेछु। फ्राइडे रिलिजमा कति ऱ्यापरहरूको सङ छुट्यो होला, भरेको भिडियोमा समावेश गर्नेछु। अनि आज शनिबार कस्ता खालका सङ आउँदैछन् त्यो बारे थाहा पाउनको लागि च्यानल सब्सक्राइब गरेर बस्नुपर्ने हुन्छ। हस् त, नमस्ते, जय हिपहप।